अगाडिका भिडियोहरूमा चनाको दालको बारेमा, मुङको दालको बारेमा, गहतको दालको बारेमा कुरा भइसक्यो है। आज हामी कुरा गर्दैछौँ चनाको दाल अथवा चनाको विषयमा कुरा गर्छौँ। चना चाहिँ हामी सबैले प्रायः जसो चाहिँ खाइरहन्छौँ, विशेष गरी व्यायाम गर्ने हुनुहुन्छ जो उहाँहरूले अझै धेरै खानुहुन्छ। त्यस्तै गरेर अन्य समय पनि हामीले घरमा दालको रूपमा पनि खान्छौँ। आजको भिडियोमा म तपाईँलाई चना चाहिँ कसरी खाँदाखेरि त्यसले अझै बढी फाइदा गर्छ र कुन चना खाँदाखेरि राम्रो गर्छ भन्ने विषयमा बताउँछु हजुरहरूलाई। चनालाई चाहिँ चणक भनेर पनि भनिन्छ र यो चाहिँ रुक्ष हुन्छ अथवा धेरै सुक्खा हुन्छ, जसले त्यो भइसकेपछि के वात दोषलाई चाहिँ के गर्नु वृद्धि गर्ने भयो। त्यस्तै गरेर यो प्रमेयनाशक हुन्छ। प्रमेय भन्ने बित्तिकै सुगर पनि एउटा प्रमेयको एउटा भेराइटी हो। त्यस्तै गरेर चाहिँ यो अस्मरीनाशक हुन्छ भनेको चाहिँ यसले अस्मरीनाशक हुन्छ, पत्थरीलाई हटाउन मद्दत गर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ यो मलभेदक हुन्छ र पित्तलाई शमन गर्ने हुन्छ भने आध्मानकारक अथवा चाहिँ योलाई बढाएर पेटमा चाहिँ के गर्छ, पेटलाई फुलाव गराउने अथवा पेट फुलाउने काम सुक्खा चनाले त्यस्तो गर्छ। सुक्खा चनाले चाहिँ शुक्रलाई नाश गर्ने, पुरुषत्व शक्तिलाई चाहिँ घटाउने, बल बढ क्षय गर्ने यस्तो कार्य गर्छ सुक्खा चनाले। त्यसले गर्दा चना जहिले पनि चाहिँ हामीले चनालाई भिजाइसकेपछि त्यसलाई घिउमा या तेलमा राम्रोसँग फ्राई गरेर भुटेर चाहिँ खायो भने त्यसले के गर्छ, त्यसले फेरि शुक्रलाई चाहिँ वृद्धि गर्ने गर्छ। त्यस्तै गरेर पुरुषत्व शक्तिलाई बढाउने कार्य पनि गर्छ है त। घिउमा भुटेको चना खाँदाखेरि के हुन्छ, बललाई बढाउने भनिहालेँ मैले, र कफवर्धक हुन्छ र रुचिकारक पनि हुन्छ, पित्तहरू हुन्छ, शीतल हुन्छ, जसले गर्दा चाहिँ पिसाब पोल्ने समस्याहरूमा पनि भुटेर जुन हामीले चनालाई भिजाएर भुटेर खाएको चनाले के गर्छ, पिसाब पोल्ने समस्याहरूमा पनि यसले फाइदा गर्छ। चाहिँ कालो चना र सेतो चना दुई थरी चना आउँछ, तपाईँले देख्नु पनि भएको छ होला। र जुन चाहिँ यो कालो चना हो, कालो चना चाहिँ के हुन्छ, सेतो चनाभन्दा कालो चना चाहिँ गुणकारी हुन्छ र हामीले खानामा अथवा दालको रूपमा दैनिक रूपमा सेवन गर्दा कालो चनालाई सेवन गर्दा अझै धेरै फाइदा हुन्छ। कालो चनाको चाहिँ अर्को एउटा गुण पनि छ। कालो चनालाई चाहिँ तपाईँले भिजाएर राखेर त्यसको दालमा चाहिँ त्यो दाललाई चाहिँ केले झान्ने त भन्दा घिउ या तेलमा चाहिँ कालो मरिच है त, मरिचको चाहिँ धुलोले झानेर चाहिँ तपाईँले त्यसलाई सेवन गर्नुभयो भने सर्व रोगनाशक हुन्छ भनेर बताइएको छ कालो चनालाई चाहिँ है त। त्यस्तै गरेर सेतो चना फेरि के हुन्छ, पित्त शमन गर्ने अथवा पित्त दोषलाई चाहिँ घटाउने गर्छ भने यो चाहिँ वात कफ दोषलाई चाहिँ बढाउने कार्य गर्छ। त्यो र जसले गर्दा के हुन्छ, यो चाहिँ मलविष्टम्भ भनेको चाहिँ यसले कब्जियतको समस्या ल्याउने, कब्जियत गराउने र वायुलाई बढाएर चाहिँ पेट फुलाउने कार्य चाहिँ सेतो चनाले बढी गर्छ कालो चनाभन्दा होइन त। त्यसले गर्दाखेरि चाहिँ हामीले दैनिक सेवनको लागि चाहिँ कालो चनाको प्रयोग गर्दा फाइदा पुग्छ। भुटेको चना पनि बजारमा पाउँछौँ हामीले। भुटेको चना खाजाको रूपमा पनि प्रयोग गर्न सकिन्छ। भुटेको चना के हुन्छ, लघु हुन्छ, हलुका हुन्छ। त्यस्तै गरेर चाहिँ कलमनाशक अथवा चाहिँ यो चाहिँ तपाईँलाई जस्तो रिगाटा चल्ने समस्याहरू हुनसक्छ, त्यस्तै गरेर चाहिँ कमजोरीहरू हटाउनलाई होइन, थकान मेटाउनको लागि र सुखकर निद्राको लागि पनि भनेर बताइएको छ। भनेपछि तपाईँ चाहिँ हामीले खाजाको रूपमा पुष्टि बल दिने पनि गर्छ। भनेपछि हामीले खाजाको रूपमा चाहिँ भुटेको चना पनि प्रयोग गर्न सकियो है त। यसरी चाहिँ तपाईँले चनालाई चाहिँ हामीले दैनिक रूपमा चाहिँ सेवन गर्न सकियो। हामीले सुक्खा रूपमा चाहिँ यत्तिकै सेवन गर्नु हुँदैन, भिजाएर हामीले सेवन गर्दाखेरि यसका धेरै लाभहरू छन् र यसरी चाहिँ हामीले दैनिक रूपमा चनाको सेवन गर्न सक्छौँ। धन्यवाद।